भन्ने मूल नाराका सहित समुद्घाटन भएको जानकी माध्यमिक विद्यालय मेघौलीको स्वर्ण महोत्सव समारोह 2075 को आज हामी तेस्रो दिनको सङ्घारमा आइपुगेका छौँ। उहाँको स्वागतका निम्ति अनि स्वर्ण महोत्सव समारोह स्टियरिङ कमिटीका विद्यालयको गेटमा लामबद्ध भएर बसिदिनु हुनको लागि स्मरण गराउन चाहन्छु। स्वर्गीय डम्बरबहादुर संस्थापक कोषाध्यक्षको भूमिकामा रही उन्नयनका निम्ति उहाँले ठुलो योगदान यस विद्यालयको पूर्व विद्यालय व्यवस्थापन समिति गेटमा लामबद्ध भएर बसिरहेका छन्। डम्बरबहादुर श्रेष्ठ। त्यस्तै गरेर विभिन्न समयमा विद्यालयको विभिन्न तह र तब्कामा रहेर गर्न चाहन्छु। मैले देखिरहेको छु हाम्रो प्रमुख अतिथि लगायत अन्य स्वागत गेटमा गएर लामबद्ध भएर बसिदिनु होला। उहाँ विक्रम सम्वत 1990 सालमा बागलुङ जिल्लामा जन्मिनुभई कोषाध्यक्षको भूमिकामा रही यस विद्यालयको 3 कार्यकालसम्म यस विद्यालयको दोस्रो तलामा समारोहलाई औपचारिक रूपमा समुद्घाटन गरेर विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढ्नेछौँ। यतिखेर मैले देखिरहेको छु स्वर्गीय डम्बरबहादुर श्रेष्ठका परिवार श्रीमती रविन्द्र बहादुर श्रेष्ठ, श्रीमान श्रीमती देवेन्द्र बहादुर श्रेष्ठ, श्रीमान श्रीमती नगेन्द्र बहादुर श्रेष्ठ। स्वर्ण महोत्सव मूल समारोह समिति 2075 को तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वर्गीय डम्बरबहादुर श्रेष्ठका परिवारजनहरू यस विद्यालयको परिसरमा आइसक्नु भएको छ। उहाँहरू
Hello, I am checking this mic. Hello, hello. हजुर, भर्खरै मात्र आजको कार्यक्रमको प्रमुख अतिथिज्यू जो श्रेष्ठ परिवारजन हुनुहुन्छ, स्वर्गीय डम्बरबहादुर श्रेष्ठज्यूका परिवारजन हाम्रो स्टेजमा आइपुग्नु भएको छ। विराजमान भई को कसिदिन्छ, को उठिदिन्छ अनि को जागिदिन्छ। तसर्थ पनि श्रेष्ठ परिवार जस्तै महानुभाव हुनुहुन्छ र जानकी आज यो अवस्थासम्म आइपुगेको छ। आज तेस्रो दिनको कार्यक्रम हाम्रो बृहत रूपमा अगाडि बढिरहने कुरा सबैमा अवगत गराउन चाहन्छु।
आसन गरिदिनु हुनको लागि यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं स्वर्ण महोत्सव भीम कुमार श्रेष्ठज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रविन्द्र बहादुर श्रेष्ठज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरूको आसन ग्रहण भइरहँदै गर्दा ताली बजाएर स्वागत गरिदिनु हुन, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्रीमान श्रीमती देवेन्द्र बहादुर श्रेष्ठज्यूहरूलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको क्रमलाई जोड्नको लागि विशेष अतिथिको रूपमा श्रीमान श्रीमती नगेन्द्र बहादुर श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्रीमान श्रीमती महेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि मैले आसन ग्रहण गरिदिनु हुन, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्वर्गीय बुबा मोहनमणि सुवेदी र स्वर्गीय आमा नन्दकली सुवेदीको स्मृतिमा छोरा भोजराज सुवेदी, बुहारी शान्ति कुमारी सुवेदी, नाति विश्वराज सुवेदी, नातिनी बुहारी सुनिता सुवेदीबाट यस स्वर्ण महोत्सव समारोह 2075 को सफलताको कामनासहित विद्यालयको शैक्षिक र भौतिक उन्नयनका निम्ति 55,555 सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले विशेष अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथि, सभापति र विशेष अतिथिको आसन ग्रहण लगत्तै ब्याच वितरण कार्यलाई पनि अगाडि बढाइदिनु हुनको लागि मैले अतिथि सत्कार उपसमितिका संयोजक लगायत यस विद्यालयका शिक्षिका गङ्गा पौडेल, उमा बस्याल म्याडम र देवका बस्याल म्याडमलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अब स्वर्ण महोत्सव समारोह 2075 का सहसंयोजक दीपक थापा मगरज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै क्रममा अब म अतिथिको आसन ग्रहण क्रमलाई यहाँहरूको माझमा जोड्न चाहन्छु। लागि यस विद्यालयमा विगतको समयमा शिक्षकको भूमिकामा रही विद्यालयको शैक्षिक जगतमा योगदान पुर्याउनुहुने आदरणीय अग्रज पूर्व शिक्षकहरू म क्रमशः नाम उद्घोष गर्न गइरहेको छु। उहाँहरूलाई पनि यस स्वर्ण महोत्सव समारोह 2075 को अतिथि उहाँलाई पनि मैले यस कार्यक्रमको अतिथिको रूपमा आज जीवन महतो ज्यू जो यस विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ उहाँलाई पनि यस गरिमामय कार्यक्रमको ग्रहण गरिदिनु हुन अनुरोध। यसै विद्यालयको पूर्व शिक्षक उहाँलाई पनि यस विद्यालयको पूर्व शिक्षकको नाताले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। कृष्ण प्रसाद सापकोटा भरतपुर निवासी मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर दिल्लीराम डोटेल जो भरतपुर 15 निवासी हुनुहुन्छ उहाँलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण। सूर्यनारायण महतो भरतपुर 26 भरतपुर 18 निवासी हुनुहुन्छ उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। देशबन्धु अधिकारी जो रूपमा आसन ग्रहण गर्नको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै क्रममा मैले आसन ग्रहणको लागि आज तपाईँ हामीहरूलाई मनोरञ्जन दिनको लागि हाम्रो माझमा उपस्थित हुनुहुने कलाकार मित्रहरूलाई पनि आसन ग्रहण एवं राष्ट्रिय कलाकार कुलेन्द्र विक अनि त्यस्तै गरेर मुक्ति सापकोटा अनि कलाकार ज्यूहरू सपना घरती मगर, केदारनाथ पोखरेल, होमनाथ भण्डारी, शान्तबहादुर कुमाल, जबिउल्ला खाँ, इन्द्र बहादुर छेत्री, चन्द्रदत्त उपाध्याय सुवेदी, विक्रम कुमार चौधरी, विष्णुमाया नेउपाने, ईश्वरी भण्डारी, शिवप्रसाद गौतम, शङ्कर महतो, मीन प्रसाद चापागाई, सदाशिव जोशी यहाँहरू सम्पूर्णलाई मैले पूर्व शिक्षकको रूपमा यस मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रामबहादुर भण्डारी पूर्व शिक्षक हुनुहुन्छ, भरतपुर 27 निवासी, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेम भण्डारी भरतपुर 27 निवासी हुनुहुन्छ, उहाँलाई पनि पूर्व शिक्षकको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्थानीय गायक राष्ट्रिय गायक गोपाल गुरुङ ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि मैले विशेष अनुरोध गर्न चाहन्छु। गोपाल अतिथि आसन ग्रहणलाई नै म जोड्न चाहन्छु। प्रेम भण्डारी जो भरतपुर 27 निवासी हुनुहुन्छ, यसै विद्यालय यसै स्वर्ण महोत्सव समारोह 2075 का संयोजक समेत रहनुभएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राजेन्द्र कुमार छेत्री रामसागर मण्डललाई पनि मैले अतिथि आसन ग्रहणको लागि विशेष अनुरोध गर्न चाहन्छु। पूर्व शिक्षक जो भरतपुर 27 निवासी हुनुहुन्छ चक्रपाणी रिजाल, उहाँलाई पनि मैले अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलाउनको लागि विशेष अनुरोध गर्न चाहन्छु। तुलसी नारायण श्रेष्ठ भरतपुर 26 निवासी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। देवी प्रसाद काफ्ले जो कालिका नगरपालिका पदमपुर निवासी हुनुहुन्छ, यसै विद्यालयका पूर्व शिक्षक, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सुरक्षा लामिछाने भरतपुर 20 निवासी हुनुहुन्छ। इन्द्रबहादुर केसीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अनि स्वास्थ्य उपसमिति संयोजक एवं स्क्रिनिङ कमिटी सदस्य रामबहादुर भण्डारीज्यू अनि चाहन्छु। त्यस्तै गरेर सन्तबहादुर उपसमिति संयोजक शशि श्रेष्ठ, स्वयंसेवक परिचालन उपसमितिका संयोजक हरिबहादुर आचार्य अनि निर्माण तथा मर्मत उपसमितिका संयोजक मोती प्रसाद भूषाल, संयोजक सेनकुमार चौधरीज्यू, त्यस्तै गरेर मञ्च व्यवस्थापन उपसमितिका संयोजक कोमलकान्त पौडेलज्यू, शिलालेखन उपसमितिका संयोजक लाल, त्यस्तै गरेर विज्ञापन उपसमितिका र स्वागत उपसमिति संयोजक झक्कीबहादुर गुरुङज्यूलाई पनि मैले झक्कीबहादुर भण्डारी क्षमा चाहन्छु, झक्की हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अतिथि आसन ग्रहणको क्रममा पूर्व शिक्षक नगेन्द्र बहादुर हुनुहुन्छ, पूर्व शिक्षक पनि हुनुहुन्छ, उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा बिचबिचमा आवश्यक परेको खण्डमा मैले आसन ग्रहणको कार्यक्रमलाई यसै विद्यालयका मानसमा बत्ती कार्यक्रमको समुद्घाटन भइरहेको छ। त्यस्तै गरेर प्रमुख अतिथिज्यूलाई मैले सरस्वतीको निम्ति तयारी अवस्थामा रहिदिने प्रमुख अतिथि, सभापति सबै सबैमा यथास्थानबाट
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अटल, ज्ञान भूमि शान्ति भूमि फल, बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र।
धन्यवाद। राष्ट्रिय गान सँगसँगै आफ्नो प्राणको आहुति दिने सम्पूर्ण शहीदहरूको सम्झनामा र यस विद्यालयमा योगदान पुर्याउनुहुने विद्यालयका संस्थापक अनि विद्यालयको पूर्व व्यवस्थापन समिति लगायत विभिन्न तह र तब्कामा रहनुहुने महानुभावहरू जो स्वर्गीय भइसक्नु भएको छ, उहाँहरूको सम्झनामा 1 मिनटको मौन धारणको कार्यक्रम रहेकोले सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानबाट उठेर मौन धारणको कार्यक्रममा सहभागी भइदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। र मैले सुरु भनेपछि मौन धारणको कार्यक्रम सुरुवात हुनेछ र धन्यवाद भनेपछि अन्त्य हुने कुरा पनि मैले यहाँहरू सबैमा निवेदन गर्न चाहन्छु। हस् त, धन्यवाद। तेस्रो दिनको यो गरिमामय कार्यक्रममा हामीहरू जुटिरहेका छौँ र यसै क्रममा अब आजको यस कार्यक्रममा, तेस्रो दिनको कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, अभिभावक, विद्यार्थी सबैमा आफ्ना शुभकामना रूपी स्वागत मन्तव्यहरू राखिदिनु हुनको लागि स्वर्ण महोत्सव 2075 का स्टियरिङ कमिटी सदस्य तथा आर्थिक उपसमिति संयोजक इन्द्रबहादुर केसीज्यूलाई मैले तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दै आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु।
यस समाज चितवनका अध्यक्ष तथा वरिष्ठ पूर्व श्री हरिराम पौडेलज्यूलाई पनि, हरिराज पौडेलज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु। निवृत्त शिक्षक समाजका पूर्व अध्यक्ष श्री हरिप्रसाद आचार्य, नेपाल शिक्षक परिषदका पूर्व अध्यक्ष पूर्व शिक्षक श्री चुडामणि ओलीज्यूलाई पनि मैले यस गरिमामय कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष पूर्व शिक्षक श्री मुक्तिनाथ ढकालज्यूलाई पनि मैले यस स्वर्ण महोत्सव 2075 को तेस्रो दिनको कार्यक्रमको अतिथिको रूपमा जानकी मावि मेघौलीका पूर्व शिक्षक श्री कृष्ण प्रसाद नेउपानेज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि विशेष अनुरोध गर्न चाहन्छु।
जानकी मावि मेघौली स्वर्ण महोत्सव 2075 कार्यक्रमका संयोजक भीमकुमार श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संस्थापक कोषाध्यक्ष विद्यालय पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष स्वर्गीय डम्बरबहादुर श्रेष्ठज्यूका माइला छोरा रविन्द्र श्रेष्ठ, देवेन्द्र, नागेन्द्र र महेन्द्र श्रेष्ठज्यू लगायत परिवारजनज्यूहरूमा र ड्यासमा विराजमान विशेष अतिथिज्यूहरू, सह संयोजकज्यूहरू, स्टेरिङ कमिटीका सदस्यज्यूहरू, चन्दादाताज्यूहरू र विभिन्न उपसमितिका संयोजकज्यूहरू र सदस्यज्यूहरू, स्वर्ण महोत्सव 2075लाई भव्य र सभ्यका साथ सफल पार्न उपस्थित जनसमुदायज्यूहरू, विद्यार्थी भाइ बहिनीज्यूहरू, पत्रकार मित्रज्यूहरूमा सर्वप्रथम त म यस विद्यालयको स्टेरिङ कमिटीको स्वर्ण महोत्सव स्टेरिङ कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र आर्थिक उपसमितिको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्ने बाचा गर्न चाहन्छु। मूलत आज यस विद्यालयको 50 वर्षगाँठ स्वर्ण महोत्सव स्वर्ण जयन्ती मनाइरहेको अवस्थामा हामीले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आज तेस्रो दिनमा प्रवेश गरेका छौँ र हाम्रो कार्यक्रम भव्य र सभ्यका साथ सफलतापूर्वक अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मूलत आज मैले पनि एउटा यस स्टेजबाट यस विद्यालयको स्वर्ण महोत्सव 50औं वर्षगाँठको स्वर्ण महोत्सव कार्यक्रममा बोल्न पाउँदा ज्यादै हर्षित छु, किनकि मैले 6 क्लास र 7 क्लास यसै विद्यालयको यही कम्पाउन्डभित्र यही बेथरी खोलाबाट विभिन्न किसिमका काँस ढुङ्गाहरू बोकेर इनारहरू बनाउनेदेखि लिएर हरेक कुरामा सहभागी हुँदै यो चौरमा बसेर पठन पाठन 6 र 7 यही कम्पाउन्डबाट पास गरेर हामी 8 क्लास पढ्नका निम्ति दिव्यनगर गएका थियौँ र यसै त्यो अवस्थादेखि अहिलेको अवस्था हेर्दा धेरै खुसियालीको अवस्था रहेको पाइन्छ। अन्यथा हामीले यस स्वर्ण महोत्सव मनाइरहँदा यस विद्यालयको शैक्षिक प्रगतिको पनि विभिन्न कोणले हामीले यसको प्रगति भइरहेको कुरा जानकारी पाइरहेका छौँ र अन्तमा मैले धेरै कुरा गर्नुभन्दा पनि धेरै महानुभावहरू यहाँ यस विद्यालयको चाहिँ अग्रज के अरे महानुभावहरू हुनुहुन्छ, उहाँहरूबाट नै सुन्न राम्रो होला भन्ने कुरा राख्दै अन्तमा उहाँहरूलाई सम्पूर्ण अतिथि, प्रमुख अतिथि, सम्पूर्ण समुदायलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
इन्द्रबहादुर केसीज्यू। यस
पनि सञ्चालन गर्दैछौँ। म यो कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक स्वागत गर्दै अब यो अन्तरटोल विकास समिति स्तरीय हाजिरजवाफ प्रतियोगिताको कार्यक्रमको सञ्चालन गर्ने म अनुमति माग्दछु। हजुर, यो अतिरिक्त क्रियाकलाप एवं खेलकुद उपसमितिले तय गरेको कार्यक्रमको सेड्युल अनुसार आज पौष 12 गतेको कार्यक्रममा परेको कार्यक्रम हो। तसर्थ म यो कार्यक्रममा विशेष अतिथिको रूपमा रहिदिनु हुनको लागि स्टेरिङ कमिटीका सदस्य, विद्यालयलाई सहयोग गरिरहनुहुने दाता एवं खेलकुद तथा अतिरिक्त क्रियाकलाप उपसमिति संयोजक श्री दिलीप पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा रहिदिनु हुनको लागि वडा नम्बर 27 टोल विकास समन्वय उपसमितिका संयोजक श्री विष्णु प्रसाद पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको लागि स्कोरिङ नम्बर दिएर सहयोग पुर्याउनको लागि म विद्यार्थी बहिनी स्वस्तिका पौडेललाई हार्दिक निवेदन गर्दछु। कृपया आफ्नो परिचय दिन अनुरोध छ। उठेर। पूर्व अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। टोल विकास समन्वय सहसंयोजक श्री डोलकान्ति न्यौपानेज्यूलाई म हार्दिक निवेदन गर्दछु। कृपया आफ्नो परिचय दिनुहोला। र पहिलो उद्घाटन प्रश्न आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट सोधिनेछ। म जसले प्रश्नको उत्तर जान्नुहुनेछ उहाँले हात उठाएर आन्सर दिनुभयो भने हामीले यो पहिलो प्रश्नलाई मान्यता दिनेछौँ। तसर्थ पहिलो प्रश्न सोधिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद। जाने ल, तयार भएर भन्नुहोस् है।
पहिलो प्रश्नको उत्तर सबैले भन्दा, जसले जान्नु भएको छ तसले भन्न पाउनुहुनेछ।
जानकी स्वर्ण महोत्सवको समुद्घाटन कहिले भएको थियो? पुरा मिति भन्नुहोस्।
माइक्रोफोन लगिदिनु हुन अनुरोध छ, दुवै भाइलाई अनुरोध छ।
2075 साल पौष 10 गते।
2075 साल पौष 10 गते सही जवाफ। जोरदार ताली। कृपया स्टेजमा आएर यो पेन र यो चकलेट ग्रहण गर्नुहुन अनुरोध छ। पेन र चकलेट आदरणीय खेलकुद उपसमिति संयोजक श्री दिलीप पाण्डेज्यूलाई म उक्त यो पुरस्कार दिइदिनु हुन अनुरोध गर्दछु। र अब हामी औपचारिक रूपमा क्विज कन्टेस्ट कम्पिटिसनमा लाग्दैछौँ र यसको लागि पहिला सुरुमा हामीले सामान्य ज्ञान विधाबाट प्रश्न सोध्नेछौँ र त्योभन्दा पूर्व मैले केही नियमहरू तपाईँहरूको समक्ष निवेदन गर्न चाहन्छु। एउटा टिममा एकजना महिला सहित तीनजना जम्मा हुनुपर्नेछ, सबैमा देखिएको छ। सहभागी सबैजना वर्तमान शिक्षक हुने छैन भन्ने हामीलाई ठम्याइ छ। यदि त्यो पाइएमा र विजेता हुनुभयो भने तपाईँले पाएको पुरस्कार अर्कैलाई प्रदान गरिन्छ। 25 वर्षभन्दा माथि उमेर पुगेकोले मात्र यसमा भाग लिन पाउनुहुनेछ। कृपया यदि त्यो उमेर पनि पुगेको छैन भने तपाईँ असफल हुनुहुनेछ, यदि सफल भए पनि। समूहको लिडरले मात्र उत्तर दिनुपर्नेछ। प्रश्न रोज्ने समूहलाई पहिलो प्रश्न रोज्नेले 1 मिनेट र बाँकी पास भएर जाने समूहलाई 30-30 सेकेन्डको समय दिइनेछ। समय किपर सरलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रश्नोत्तर कुञ्जिका हामीसँग छ। यो उत्तर कुञ्जिकामा भएका उत्तरलाई नै हामी मान्यता दिनेछौँ र यदि ती उत्तरहरू गलत साबित भएमा हाम्रो यो टिमले नै अन्तिम निर्णय गर्नेछ र त्यो निर्णयलाई तपाईँले अन्तिम मान्नुपर्नेछ। र मैले सबैमा निवेदन गर्न चाहन्छु, हार्दिकतापूर्वक के निवेदन गर्न चाहन्छु भने यहाँ बनेका सम्पूर्ण प्रश्नहरू मैले निर्माण गरेको होइन, यो समूहले निर्माण गरेको होइन। हामीले कुनै एउटा समूहलाई जिम्मा दिएका थियौँ, त्यो पनि धेरै टाढा, र उहाँले हामीलाई आज बिहान दिनुभएको यो पुस्तिका समसँग, यो पुस्तिकामा भएका सम्पूर्ण प्रश्नहरू बाहिरबाट आएका हुन् र यसमा हामीलाई कुनै पनि प्रश्नहरूको बारेमा जानकारी छैन। अब हामीले यी प्रश्नहरू तपाईँलाई सोध्ने हो डाइरेक्ट, तसर्थ यसमा कुनै दुविधा नरहिकन यो कार्यक्रममा रहिदिनु हुन, खेलिदिनु हुन म हार्दिक आग्रह गर्दछु। अब हामी क्विज कन्टेस्ट कम्पिटिसनको सामान्य ज्ञान विधातर्फ लाग्दैछौँ। पहिलो प्रश्न रोज्ने पालो गणेश टोल विकास समिति, कृपया रोज्नुहोला। तपाईँसँग 1 देखि 25 नम्बरसम्म छ। 1 देखि 25, जुन कुनै नम्बर पनि रोज्न सक्नुहुन्छ। 1 देखि 25।
9 नम्बर।
9 नम्बर प्रश्न रोज्नु भएको छ। कृपया माइक्रोफोन भाइ तयारी अवस्थामा रहन अनुरोध छ। तपाईँलाई अत्यन्त सजिलो प्रश्न परेको छ, सबैलाई श्रवणको निम्ति अनुरोध छ। विश्वको अग्लो शिखर कुन हो र कति अग्लो छ?
सगरमाथा 8848।
के हो यसको मिटर? सही जवाब। 3, प्रश्न नम्बर 3 सजिलो परेको छ। हाँसको बच्चालाई के भनिन्छ? अन्य ग्रुपहरूलाई पनि म तयारी भएर बस्न अनुरोध गर्दछु। हाँसको बच्चालाई के भनिन्छ?
चल्ला।
गलत जवाब। प्रश्न जान्छ 3लाई।
टिउरो।
Right answer. Group number 3 ले राइट एन्सर दिएको छ र प्रश्न रोज्ने पालो पनि 3 नम्बरकै। कृपया छिटो प्रश्न रोजिदिनु होला।
2 नम्बर।
2 नम्बर, सबैभन्दा छिटो हुर्कने वनस्पति कुन हो?
बाँस।
सही एन्सर। फेरि पनि सही एन्सर दिएर आफ्नो खातामा 2 अङ्क र प्रश्न रोज्ने पालो 4 नम्बर ग्रुपको। कृपया शिवालय टोल विकास समिति प्रश्न।
5 नम्बर।
5 नम्बर रोज्नु भएको छ। कृपया ध्यान दिएर सुन्नुहोला। नन्दा भाउजू ताल कुन जिल्लामा पर्दछ? नन्दा भाउजू ताल कुन जिल्लामा पर्छ?
चितवन साई राष्ट्रिय निकुञ्ज।
सही जवाब, बिल्कुलै सही उत्तर दिनुभएको छ शिवालय टोलले। प्रश्न रोज्ने पालो नमुना शान्ति टोलको।
1 नम्बर।
1 नम्बर, लकी नम्बर पनि भन्छन् यसलाई। अब तपाईँलाई प्रश्न परेको छ, 5 रुपैयाँमा कति सुका हुन्छ? तपाईँसँग 1 मिनटको समय छ।
20 सुका।
सही जवाब, 20 सुका। यसको पनि सही जवाब छ र प्रश्न जान्छ फुलबारी टोल विकास समितिलाई।
11 नम्बर।
11 नम्बर, नेपालको कुल क्षेत्रफल भन्नुहोस्। अन्य समूह तयारी अवस्थामा रहिदिन अनुरोध छ। यदि उहाँले बिगार्नु भयो भने तपाईँसँग 30 सेकेन्ड हुनेछ। यति बेला म विवेश सदस्यज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। रविला नेउपाने, त्यस्तै गरी कृष्ण प्रसाद बसेल, कुलबहादुर बस्नेत, नानीमैया विक र सबिना महतोज्यू।
1,47,181 स्क्वायर मिटर।
फेरि भन्नुहोला।
1,47,181 स्क्वायर किलोमिटर।
सही जवाब, बिल्कुलै सही जवाब दिनुभएको छ। पुनः 1 अङ्क र सद्भाव टोल विकासलाई जान्छ यो प्रश्न। छिटोभन्दा छिटो रोज्नु हुन अनुरोध छ।
8 नम्बर।
8 नम्बर, हजुर, नेपालको कुन जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनिन्छ? बाहिरबाट नबोलिदिनु होला प्लिज। सद्भाव टोल विकासले अब कस्तो सद्भाव देखाउँछ यहाँनिर हामी हेर्दैछौँ। नेपालको कुन जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनिन्छ? तपाईँसँग समय छैन धेरै। समय धेरै छैन।
झापा।
गलत जवाब। प्रश्न जान्छ कालिका टोललाई।
बागलुङ।
बागलुङ, बिल्कुलै सही जवाब। कालिका टोलले प्रश्नको उत्तर मिलाएर पुनः प्रश्न रोज्ने पालो पनि तपाईँको। कृपया छिटो रोज्नु हुन।
7 नम्बर।
7 number, lucky number. ओहो, तपाईँले भन्नुपर्ने उत्तर छ, यो प्रश्न छ, संसारमा सबैभन्दा धेरै कुन गीत गाइन्छ? कुन गीत गाइन्छ? कृपया तपाईँसँग 1 मिनटको समय छ। सबैभन्दा बढी गीत गाइने गीत?
राष्ट्रिय गीत।
गलत जवाब। प्रश्न जान्छ ग्रुप नम्बर 9 लाई। रङ। प्रश्न जान्छ 10 लाई।
Happy birthday to you.
Right answer, happy birthday to you. सबैभन्दा धेरै गाइने गीत ह्याप्पी बर्थडे टु you. र प्रश्न रोज्ने पालो 9 नम्बर ग्रुपको हिमाली टोल विकासको। दिनुपर्ने उत्तरको प्रश्न यस प्रकार छ, टाउको नहुने जीव कुन हो? टाउको।
गङ्गटो।
सही जवाब, गङ्गटो। टाउको नै हुँदैन यस्तो खालको जीव छ। र प्रश्न रोज्ने पालो राधेश्यामको। कति नम्बर? 9 भइसक्यो। 11, 11 पनि भइसक्यो। अब 12, 13, 14, 15 बाँकी छ। 15।
कुखुरा वा चराबाट सर्ने रोगलाई बर्ड फ्लू भनिन्छ भने सुँगुरबाट सर्नेलाई के भनिन्छ? अलि चर्कोसँग भन्नुहोला।
Swine flu.
Right answer, swine flu भनिन्छ। र प्रश्न रोज्ने पालो केलाउली पुल्चोक टोल विकास समितिको। 5 नम्बर अलरेडी गन भइसक्यो। 15 नम्बर भर्खरै भयो। 17। साथीहरूले रोज्नु भएको नम्बरलाई टिपिसक्नुहोस् न, त्यो सजिलो हुन्छ। 17 नम्बर रोज्नु भएको छ। जनताले खाना खाएपछि मात्र आफूले खाना खाने राजाको नाम के हो?
महेन्द्र राजा।
सही जवाब, महेन्द्र मल्ल हुनुहुन्थ्यो जनताले खाइसकेपछि खाना खाने। र हरियाली टोल विकासलाई जान्छ अबको प्रश्न रोज्ने पालो।
13।
13 नम्बर तपाईँको लागि। एउटा त्यस्तो प्राणीको नाम भन्नुहोस् जसले कहिल्यै पनि आँखा चिम्लदैन। त्यो प्राणी कुन हो? कहिल्यै आँखा नचिम्लने प्राणी।
माछा।
सही जवाब, माछाले कहिल्यै आँखा चिम्लदैन। र प्रश्न रोज्ने पालो मेघौलीलाई। कति नम्बर? नम्बर रोज्नुहोस्, ढिला नगर्नुहोस्।
6 नम्बर।
6 number, okay. चारैतिर अथवा जताततै आँखा देख्न सक्ने एउटा प्राणी छ, जनावर छ, अब त्यसको नाम भन्नुहोस्। उठेर भन्नुहोस्। जताततै आँखा देख्न सक्ने, तल माथि दायाँ बायाँ चारैतिर। समय छैन तपाईँसँग धेरै।
पुतली।
गलत जवाब, जान्छ कालिका टोललाई।
छेपारो।
गलत जवाब, प्रश्न जान्छ 1 नम्बर ग्रुपलाई। गलत जवाब, भोजबाबालाई जान्छ।
ऊँट।
गलत जवाब, अर्को ग्रुपलाई जान्छ, 4 नम्बर ग्रुपलाई।
उल्लु।
गलत जवाब, नमुनालाई जान्छ।
माछा।
गलत जवाब, फुलबारीलाई जान्छ।
पास।
पास गर्नुभयो, सद्भावलाई जान्छ।
माउसले।
गलत जवाब, कालिका टोल धेबौलीलाई जान्छ यो प्रश्न।
घोडा।
त्यो पनि गलत जवाब, अब जान्छ अर्को ग्रुपलाई। त्यो पनि गलत जवाब, राधेश्यामलाई जान्छ। जनावर। गलत जवाब, केलौलीलाई जान्छ। छिटो भन्नुहोला। गलत जवाब र मासलाई जान्छ। हरियालीलाई जान्छ यो प्रश्न।
पास।
पास गर्नुभयो र मासलाई जान्छ। भाइले मिलाएका छन् जिराफ। जिराफले जताततै देख्छ, अग्लो हुन्छ।
22 नम्बर।
22 नम्बर। आँपको बियालाई खोया भनिन्छ होइन त? भने लप्सीको बियालाई के भनिन्छ? लप्सी। यो अन्तिम प्रश्न हो, यो सामान्य ज्ञान खण्डको अन्तिम प्रश्न। समय धेरै छैन, तयारी अवस्थामा रहन अनुरोध गर्छु 1 नम्बर समूहलाई। समय सकिएको छ, जान्छ 1 नम्बर।
च्याम्पटी।
राइट एन्सर, च्याम्पटी भनिन्छ। अत्यन्तै सही। धर्म र संस्कृतिमा छौँ हामी।
ब्रह्मा।
सही जवाब ब्रह्माले दिनुभएको थियो। र प्रश्न रोज्ने पालो हरियाली टोल। 13 नम्बर। ओके, भगवान कृष्ण बस्ने लोकलाई के भनिन्छ? लोकलाई, भगवान कृष्ण बस्ने लोकलाई के भनिन्छ? तपाईसँग धेरै समय छैन, तयारी अवस्थामा रहन अनुरोध छ ग्रुप 11लाई। 10 सेकेन्ड बाँकी।
पास।
पास गर्नुभयो 11औं ग्रुप।
मथुरा लोक।
गलत जवाब, 10 नम्बरलाई जान्छ।
द्वारिका लोक।
पुरा भन्नुहोस्।
द्वारिका लोक।
गलत जवाब, 9 नम्बरलाई जान्छ। भगवान कृष्ण बस्ने लोकलाई के भनिन्छ?
गलत जवाफ। 8 नम्बरलाई जान्छ।
गोलोक।
फेरि भन्नुहोस्।
गोलोक।
गलत जवाफ। 7 नम्बरलाई जान्छ। धर्म र संस्कृतिमा छौँ हामी।
पृथ्वीलोक।
गलत जवाफ।
गोकुल।
सही जवाफ, गोकुल। गोकुलैमा कृष्णजी भन्ने भजन पनि छ, तपाईँहरूले बिर्सनु भएछ। र प्रश्न छिटो, 5 नम्बर। 5 नम्बर प्रश्न यस प्रकार छ, नेपाली पात्रो अनुसार नयाँ वर्ष कहिले मनाइन्छ? नयाँ वर्ष।
वैशाख 1 गते।
सही जवाफ, वैशाख 1 गते। त्यस्तै प्रश्न रोज्ने पालो 10 नम्बर ग्रुपको। 7 नम्बर, भगवान कालिदासको पत्नीको नाम के हो? भगवान कालिदासको पत्नीको नाम के हो? अन्य ग्रुपलाई तयारी रहन अनुरोध छ। पास गर्नुभयो। 9 number group.
Vidyottama.
Right answer, Vidyottama. ग्रुपको 9 नम्बरको पालो, सरी, 9 नम्बरको पालो। मन्दिरमा कुन भगवानको पूजा गरिन्छ? गलत जवाफ। 8 नम्बरलाई जान्छ।
भगवान शिव।
राइट एन्सर, भगवान शिव, सही जवाफ। र प्रश्न रोज्ने पालो पनि तपाईँको।
7 नम्बर।
7 नम्बर भइसक्यो।
8 नम्बर।
8 number, okay. भगवान पार्वतीको पिताको नाम के हो? पार्वतीको पिता, भगवती पार्वतीको पिताको नाम?
दक्ष प्रजापति।
गलत जवाफ। 7 नम्बर ग्रुपलाई जान्छ प्रश्न। छिटोभन्दा छिटो उत्तर दिनुहोला। अन्य समूहलाई तयारी रहन अनुरोध छ।
हिमावल।
गलत जवाफ। 6 number group.
प्रश्न।
भगवती पार्वतीको पिताको नाम के हो?
पास।
पास। 5 नम्बरलाई जान्छ।
पास।
पास। 4 नम्बरलाई जान्छ।
हिमालय पर्वत।
Right answer, Himalaya. Number स्वस्थानी सुन्नु भएको छ नि होइन? स्वस्थानी अनुसार पार्वतीका पतिको नाम के हो?
शिवजी।
Right answer. Group number 6।
2 number.
2 number भइसक्यो भर्खरै।
3 नम्बर।
3 नम्बर, रामायण अनुसार सीतालाई रावणले हरण गरेर राखेको स्थान कुन हो?
लङ्का।
सही जवाफ, लङ्का। र प्रश्न रोज्ने पालो 5 नम्बर समूहको। 5 भर्खरै अघि भइसक्यो।
9।
9 नम्बर, नागपञ्चमी कुन तिथिमा मनाइन्छ, पर्छ? नागपञ्चमी कुन तिथिमा पर्छ? तिथि भन्नुपर्नेछ।
पञ्चमी तिथिमा।
गलत जवाफ।
साउन शुक्लाको पञ्चमी तिथि।
सही जवाफ, श्रावण शुक्ल पञ्चमी, सही जवाफ। र प्रश्न तपाईँकै रोज्ने पालो छ, छिटो रोज्नु होला।
11 नम्बर।
11 नम्बर, देवी भागवतमा कतिवटा अध्याय छन्? देवी भागवतमा कतिवटा अध्याय छन्?
5 अध्याय।
गलत जवाफ। 3 नम्बरमा जान्छ प्रश्न। 3 नम्बर, छिटो छिटो उत्तर दिनुहोला। अन्य समूहलाई तयारी रहिदिनु होला अनुरोध छ। 18। गलत जवाफ। 2 number group.
7 अध्याय।
गलत जवाफ। 1 नम्बरलाई जान्छ।
16 अध्याय।
त्यो पनि गलत जवाफ। कालिका टोललाई 20 गलत जवाफ। 12 number group.
15।
त्यो पनि गलत जवाफ। 11 नम्बरलाई जान्छ। त्यो पनि गलत जवाफ। 10 नम्बरलाई जान्छ। त्यो पनि गलत जवाफ। 9 नम्बरलाई जान्छ। त्यो पनि गलत जवाफ। 8 नम्बरलाई जान्छ।
12।
त्यो पनि गलत जवाफ। 7 नम्बरलाई जान्छ। गलत जवाफ। 6 नम्बरलाई जान्छ।
32।
गलत जवाफ।
14 अध्याय।
गलत जवाफ।
र मासलाई जान्छ।
7 अध्याय।
गलत जवाफ। यसको सही जवाफ हो देवकुमार सरले मिलाउनु भएको छ, कृपया आउनु हुन अनुरोध छ। आउनुहोस्, तपाईँलाई हामी हार्दिक सम्मान गर्दछौँ। चक्लेट र पेन हाम्रो मासको लागि पुरस्कार छ। कृपया सर जोरदार ताली सहितको सम्मान दिनु अनुरोध छ। हाम्रो पूर्व शिक्षक पनि हुनुहुन्छ।
जानेको प्रश्न आउँदैन, नजाने।
3 नम्बरलाई 10 नम्बर रोज्नु भएको छ।
10 नम्बर।
गायत्री मन्त्रमा कतिवटा अक्षर छन्? गायत्री मन्त्रमा कतिवटा अक्षर छन्? तपाईँसँग 1 मिनट समय, त्यो पनि धेरै घर्किसक्यो। कतिवटा अक्षर छन्? टाइम सकियो। 2 नम्बरलाई जान्छ प्रश्न। 2 नम्बरलाई।
13वटा।
गलत जवाफ।
के रे?
11वटा।
त्यो पनि गलत जवाफ। कालिका।
के रे?
समय सकियो। 13 नम्बरलाई जान्छ। गलत जवाफ। 12 नम्बरलाई जान्छ।
10।
त्यो पनि गलत जवाफ। 11लाई जान्छ। गलत जवाफ। समय सकियो। 1 नम्बरलाई जान्छ।
बाघमा।
फेरि भन्नुहोस्।
बाघ।
गलत जवाफ। कालिकालाई जान्छ।
सिंह।
गलत जवाफ। 13 नम्बरलाई जान्छ। पास भएको छ। 12 नम्बरलाई जान्छ यो प्रश्न।
हाँस।
गलत जवाफ। 11 नम्बर।
मयुर।
गलत जवाफ। 10 नम्बर। 9 नम्बरलाई जान्छ यो प्रश्न। गलत जवाफ। 8 नम्बरलाई जान्छ।
पास।
पास गर्नुभयो। 7 नम्बरलाई जान्छ। पास। 6 नम्बरलाई।
गोरु।
गलत जवाफ। 5 नम्बर।
मुसा।
गलत जवाफ। 4 नम्बर।
बिरालो।
सही जवाफ बिरालो। र प्रश्न रोज्ने पालो 1 नम्बरको। 19। राजा परीक्षितले हस्तिनापुरमा कति वर्ष शासन गरे? राजा परीक्षित, तपाईँले धेरै पढ्नु भएको छ।
राजा अझ एकपल्ट भन्नु।
राजा परीक्षितले हस्तिनापुरमा कति वर्ष शासन गर्नुभयो? 20 सेकेन्ड बाँकी।
14 वर्ष।
गलत। कालिकालाई जान्छ।
12।
पास भएको छ। 12लाई जान्छ यो प्रश्न।
पास।
पास। 11लाई।
1000।
गलत जवाफ। 10 नम्बरलाई। गलत जवाफ। 9लाई जान्छ। पास। 8लाई जान्छ।
10,000।
गलत जवाफ। 7लाई जान्छ। पास। 6लाई जान्छ। राजा परीक्षितले हस्तिनापुरमा कति वर्ष शासन गर्नुभयो? समय सकियो। 5लाई जान्छ।
40 वर्ष।
गलत जवाफ। 4लाई जान्छ।
26 वर्ष।
गलत जवाफ। 3लाई जान्छ।
4000 वर्ष।
त्यो पनि गलत जवाफ। 2लाई जान्छ।
7 वर्ष।
गलत जवाफ। 1लाई जान्छ।
10,000 वर्ष।
गलत जवाफ। र मास 1 नम्बर समूहको।
एकछिन स्वागतका लागि गइदिनु भनेर भनिदिए त भइहाल्छ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू।
अङ्क थपिन्छ एकैचोटि। कालो सेतो घाँसो काट्छ सधैँभरि घाँसी, उसको आदेश मान्ने गर्छन् राजा मन्त्री दासी। त्यो के हो? 1 नम्बरलाई जान्छ यो प्रश्न।
हँसिया।
गलत जवाफ। प्रश्न जान्छ 2 नम्बरलाई।
हजाम।
सही जवाफ हजाम। र प्रश्न रोज्ने पालो पनि तपाईँको।
4।
4 नम्बर। राम्रोसँग सुन्नु होला। चड्काउँदा गालातिर डाको छोडी रुन्छ, तर पनि उसको रुवाई कर्णप्रिय हुन्छ। के हो?
मादल।
सही जवाफ। एकैचोटि 4 नम्बर ल्याउनु भयो, हार्दिक बधाई छ। अब 3 नम्बर समूहलाई जान्छ।
3 नम्बर।
3 नम्बर रोज्नुभयो। पकाउँदा पकाउँदै पाकिसक्यो ताउलो, तर पनि कसो गरौँ पाक्ने होइन जाउलो। के हो? बाहिर नबोलिदिनु होला। समय धेरै छैन।
र यो पास।
यो जान्छ 4 नम्बरलाई। धेरै छैन समय तपाईँसँग।
राजमा।
गलत जवाफ। 5लाई जान्छ।
अमिलो।
गलत जवाफ। 6लाई जान्छ।
अम्बा।
सही जवाफ अम्बा। र प्रश्न रोज्ने पालो। छिटो रोज्नुहोस् 1 देखि 20 सम्म।
6 नम्बर।
6 नम्बर। कालो पछि सेतो आउँछ, सेतो पछि कालो, रोकिँदैन यी दुईको आउने जाने पालो। के हो?
जुम्रा।
गलत जवाफ। 6लाई जान्छ यो। 5 नम्बरलाई जान्छ, 5 नम्बर ग्रुपलाई।
क्वेसन फेरि एकचोटि।
यो दुईचोटि भन्दा पढिँदैन है, सुन्नु होला राम्रोसँग। कालो पछि सेतो आउँछ, सेतो पछि कालो, रोकिँदैन यी दुईको आउने जाने पालो, निरन्तर आइरहन्छ। समय सकियो। 6 नम्बरलाई जान्छ।
रुकमणी 14।
गलत जवाफ। 7 नम्बरलाई जान्छ।
पास।
पास गर्नुभयो 8 नम्बर। सबै रेडी हुनुहोस्।
दिन र रात।
सही जवाफ, दिन र रात। र प्रश्न रोज्ने पालो 5 नम्बरको। 5 नम्बर समूह एकैचोटि 2 नम्बर तपाईँले पाउनुहुनेछ। रोज्नुहोस् नम्बर 14।
14।
चक्का पाङ्रा के चक्का? चक्का पाङ्रा केही छैन तर हिँड्छ गाडी, कपडाको लिकमाथि घुम्छ वरिपरि। के हो? चक्का पाङ्रा केही छैन तर हिँड्छ गाडी, कपडाको लिकमाथि घुम्छ वरिपरि। के हो?
स्त्री।
सही जवाफ, स्त्री आइरन। 2 नम्बर दिनुहोस्। र प्रश्न रोज्ने पालो 6 नम्बर ग्रुपलाई। रोज्नुहोस् प्रश्न छिटो।
12।
12 नम्बर। फाल्ने भए फाल मलाई, नत्र झुन्डिएर मरिदिन्छु। त्यो के हो? फाल्ने भए फाल मलाई, होइन भने झुन्डिएर मरिदिन्छु। भन्नुहोस् त के हो?
सिगान।
सिगान, सही जवाफ, सिगान। प्रश्न जान्छ 7 नम्बरलाई।
2 नम्बर।
2 नम्बर। पानीभित्र घर छ, त्यही घुम्दै रम्छ, रङ्गी बिरङ्गी रूप छ, तिहुन पनि हुन्छ। त्यो के हो? पानीभित्र घर छ, त्यही घुम्दै रम्छ, रङ्गी बिरङ्गी रूप छ, तिहुन पनि हुन्छ, तरकारी पनि हुन्छ।
माछा।
सही जवाब, माछा। देवौलीको पालो, प्रश्न रोज्नुहोस्, छिटो रोज्नुहोस्।
12।
12 भइसक्यो 12। अब बाँकी 10, 11, 16, 17, 18।
16।
16। बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी। यो बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाँदी। के हो?
चामल।
बाहिरबाट नबोल्नु हुन अनुरोध छ।
चामल।
सबै भन्नुपर्छ यहाँको उत्तर। अर्को समूह 9 नम्बरलाई जान्छ यो प्रश्न।
चामलको भात पकाएर।
सही जवाफ। 9 नम्बरले यसको 2 अङ्क पाएको छ। र प्रश्न रोज्ने पालो पनि तपाईँको 11। सुतेपछि आउने रे यो अचम्मको कुरा, आँखा खोल्दा हराउने नभइकन पुरा। के हो?
सपना, ड्रिम, सही जवाब। पुनः 2 अङ्क र प्रश्न रोज्ने पालो 10 नम्बरको। कति? 20 नम्बर। 10 नम्बर ग्रुपलाई 20 नम्बर प्रश्न सोध्दै थिएँ, ध्यानपूर्वक सुन्नुहोला। बालपुरमा भएको चोर कानपुरमा गई पक्रियो, हतकडी लाएर विचार गर्दा नङपुरमा ल्याई मारियो। अब भन्नुहोस् त के हो?
जुम्रा।
सही जवाब जुम्रा। 2 अङ्क प्राप्त गर्नुभयो र 11 नम्बर ग्रुपलाई 5 नम्बर। प्रश्न नम्बर 5 गइसक्यो। प्रश्न नम्बर 5 गाह्रै छ। यसबीचमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। नरहरि चापागाईज्यू, नेपाली साहित्यमा महाकवि भनेर कसलाई चिनिन्छ?
लक्ष्मीप्रसाद देवकोटा।
सही जवाब लक्ष्मी प्रसाद देवकोटा। प्रश्न रोज्ने पालो कति? 7 नम्बर। बोट चिल्लो भए पनि खस्रो हुन्छ पात, फल्ने बेला एकै ठाउँमा लाग्ने गर्छ खात। के हो?
अङ्गुर।
गलत जवाब। पालो छ 13 नम्बर समूह। बोट चिल्लो भए पनि खस्रो हुन्छ पात, फल्ने बेला एकै ठाउँमा लाग्ने गर्छ खात। पास गर्नुभयो। 14 नम्बर ग्रुप।
केरा।
केरा, सही जवाब केरा। र प्रश्न रोज्ने पालो पनि तपाईँकै।
15।
15 नम्बर। एक बुढा हजुरबाका 8 जना नाति घुमी हिँड्छन् चारैतिर, दिन होस् कि राति। के हो? एक बुढा हजुरबाका 8 जना नाति घुमी हिँड्छन् चारैतिर, दिन होस् या राति।
दुई।
गलत जवाब। कालिका टोललाई जान्छ प्रश्न।
नवग्रह।
सही जवाब। सूर्य र 8वटा ग्रह, 9वटा होइन, तर सही जवाब। र पालो पनि तपाईँकै।
18।
18। राम्रोसँग सुन्नु होला, यो अन्तिम प्रश्न हो, यसैले फर्स्ट सेकेन्ड थर्ड डिक्लेयर गर्नेछ। निर्जीवले सजीव बोकी हिँड्ने मेरो काम, जताबाट पढे पनि एउटै हुन्छ नाम। के हो?
जहाज।
जहाज, सही जवाब। र यो सँगसँगै अहिलेसम्मको हाजिर जवाब प्रतियोगितामा को ल्याउनु भएको सहभागीहरूले ल्याउनु भएको पाउनु भएको स्कोरलाई वाचन गरिदिनु हुनको लागि म रमाकान्त नेउपाने सरलाई हार्दिक अनुरोध गर्दछु।
गणेश टोलले 1 नम्बर प्राप्त गरेको छ। राधाकृष्ण टोलले 4 नम्बर प्राप्त गरेको छ। त्यस्तै गरी भोजबाबा टोलले
हजुर, एउटामा खेलाइदिने, अर्को
3 नम्बर प्राप्त गरेको छ। चारौँ नम्बरमा रहेको टोल
सेकेन्ड थर्ड हेर्नु न यार।
शिवालय टोलले 4 प्राप्त गरेको छ। पाँचौँ नम्बरमा रहेकोले 3 नम्बर प्राप्त गरेको छ। छैटौँमा रहेको टोलले 7 नम्बर प्राप्त गरेको छ। सातौँ नम्बरमा रहेको टोलले 3 नम्बर, आठौँ नम्बरमा रहेकोले 5 नम्बर, 9 नम्बरकोमा रहेको टोलले 6 नम्बर, 10 नम्बरमा रहेको टोलले 4 नम्बर, 11 नम्बरमा रहेको टोलले 4 नम्बर, 12 नम्बरमा रहेको टोलले 1 नम्बर, 13 नम्बरमा रहेको टोलले 1 नम्बर र 14 नम्बरमा रहेको टोलले 6 नम्बर प्राप्त गरेको छ। यहाँ हेर्दा प्रथम 6 नम्बर टोल हुन गएको देखिन्छ। 7 नम्बर प्राप्त गरेको छ। सेकेन्डमा 9 नम्बर र 14 नम्बर टोलले 6-6 अङ्क प्राप्त गरेको छ। यी दुई टोलहरू बीच प्रतिस्पर्धा हुने देखिन्छ।
यसबिचमा हाम्रो यो क्विज कन्टेस्ट कम्पिटिसनमा प्रथम डिक्लेयर भइसकेको छ। 6 नम्बर टिम फुलबारी टोल विकास समिति प्रथम भएको छ। जोरदार तालीसहित सम्मान गर्नु अनुरोध छ। दोस्रो दुईजना हुनुभएको छ। हामी अब दोस्रो छुट्याउँदैछौँ। 14 नम्बर ग्रुप, 14 नम्बर ग्रुप र 9 नम्बर ग्रुप, 9 नम्बर ग्रुप, यो दुईजनालाई, दुईटा टिमलाई हामी प्रश्न सोध्छौँ। एउटा प्रश्न म दुवै भाइलाई माइक्रोफोन नजिकै लगिदिन अनुरोध गर्दछु। जसले पहिला प्रश्नको उत्तर मिलाउनुहुन्छ उक्त ग्रुप द्वितीय र त्यसपछि मिलाउने चाहिँ तृतीय हुनुहुनेछ। तयारी अवस्थामा रहनु हुन अनुरोध छ है। राम्रोसँग सुन्नुहोला प्रश्न।
एउटा मात्र प्रश्न हुन्छ, जसले पहिला उठेर भन्नुहुन्छ त्यसको आन्सर मानिन्छ। सही उत्तर। मानिस मर्दा बाटोमा फालिने पैसालाई के भनिन्छ?
बुर्की।
बुर्की गलत जवाफ। 1 मिनटको समय छ तपाईँसँग। पैसालाई के भनिन्छ? सही जवाब टिला अथवा टिलो। र अर्को प्रश्न दुवैले ध्यान दिएर सुन्नुहोला। गाई बस्तुलाई पराल हाल्न अथवा घाँस हाल्न बनाइएको ठाउँलाई के भनिन्छ? फेरि अर्को प्रश्न, गुन्द्री बुन्न प्रयोग गरिने काठको वस्तुलाई के भनिन्छ? सही जवाफ। 9 नम्बर द्वितीय र तृतीय हुन सफल 14 नम्बर समूह। हामी सबै सबैलाई हार्दिक बधाई दिन्छौँ।
जाग लम्क चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो। जाग लम्क चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले।
आमालाई, आमा त होला, आमा। सही जवाब। 9 नम्बरले यसको 2 अङ्क पाएको छ र प्रश्न रोज्ने पालो पनि तपाईँको। 11। सुतेपछि आउँदा हराउने नभइकन पुरा, के हो? सपना, ड्रिम। सही जवाब। पुनः 2 अङ्क र प्रश्न रोज्ने पालो।
गाउँपालिका वडा नम्बर 27 गौतम नगर निवासी विश्वराम महतो र उहाँका परिवारजनहरू जोरदार तालीसहित सम्मान प्रकट गरिदिनु हुन सबै सबैमा म हार्दिक अनुरोध गर्न चाहन्छु। विश्वराम महतो र उहाँको परिवार। यसै क्रममा म आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो विद्यालय परिसरमा भर्खरै हात्ती सवार मार्फत विश्वराम महतो र उहाँका परिवारजनहरू आइसक्नु भएको छ। म आसन ग्रहणको लागि विश्वराम महतोज्यूलाई पनि मुक्ति सापकोटा, कृष्ण शर्मा अनि कृष्ण शर्मा यस मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छु। दर्शक, उहाँले हामीहरूलाई बेजोड साङ्गीतिक प्रस्तुति दिनुहुनेछ। उहाँको
देवी सर, यसपछि म पूर्व शिक्षकहरूको सम्मानलाई जोड्न गइरहेको छु। त्यसकारण क्रमशः म नाम बोलाउँदै जान्छु। कृपया सम्पूर्ण पूर्व शिक्षकज्यूहरू मञ्चमा आइदिनु होला। भरतपुर महानगरपालिका 27 निवासी स्वर्गीय पदम प्रसाद भट्टज्यू यस विद्यालयको कार्यालय सहयोगीको रूपमा विगतमा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँको परिवारजनलाई यो सम्मान पत्र लिइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु। उहाँ यस विद्यालयको संस्थापक कार्यालय सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी पूर्व शिक्षकको रूपमा श्री हरिराज पौडेल सरलाई म मञ्चमा आमन्त्रण गर्दछु।
त्यस्तै गरी भरतपुर महानगरपालिका 14 निवासी जानकी माध्यमिक विद्यालयका पूर्व शिक्षक श्री हरिप्रसाद आचार्यज्यूलाई पनि म यो सम्मान पत्र ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी सम्मानका लागि जानकी माध्यमिक विद्यालय मेघौलीका पूर्व शिक्षक स्वर्गीय गङ्गादत्त बरालज्यूलाई मरणोपरान्त सम्मान प्रदान गर्ने कार्यक्रम रहेकोले उहाँका घर परिवारजनलाई स्वर्गीय गङ्गादत्त बरालज्यूको यो मरणोपरान्त सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर 18 निवासी स्वर्गीय करुणानिधि अर्याललाई मरणोपरान्त सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेकोले उहाँका घर परिवारजनलाई पनि मैले यो मरणोपरान्त सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व शिक्षक भरतपुर महानगरपालिका 27 निवासी श्री केदारनाथ पोखरेलज्यूलाई पनि मैले कार्यालय सहयोगी केदारनाथ पोखरेललाई पनि मैले यो सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर रत्ननगर 10 निवासी यसै विद्यालयका पूर्व शिक्षक श्री सदाशिव जोशीज्यूलाई पनि मैले यो सम्मान पत्र ग्रहणका लागि यो मञ्चमा विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मेरो हातमा छ भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी यस विद्यालयका पूर्व शिक्षक श्री चुडामुडी ओलीज्यूलाई पनि यो सम्मान पत्र ग्रहणका लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी सम्मानको क्रममा रत्ननगर नगरपालिका 10 निवासी यस विद्यालयका पूर्व शिक्षक सदाशिव जोशीज्यू मैले अघि नै उद्घोष गरिसकेको थिएँ। त्यसै गरी भरतपुर महानगरपालिका 27 निवासी आजको स्वर्ण महोत्सव विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर भरतपुर महानगरपालिका 27 निवासी श्री चन्द्रशेखर सुवेदीज्यूलाई पनि मैले ग्रहणको लागि यस मञ्चमा नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर सम्मानका लागि भरतपुर महानगरपालिका 27 निवासी श्री देवीलाल भूषाल ज्यूलाई पनि यो पूर्व शिक्षकको रूपमा सम्मान पत्र ग्रहणको लागि विशेष विशेष अनुरोध गर्न श्री देशबन्धु अधिकारीज्यू पूर्व शिक्षक गरी श्री मिन प्रसाद चापागाईज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर भरतपुर महानगरपालिका 26 निवासी श्री मुक्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर सम्मानकै क्रममा हाम्राले गर्दा नै आज जानकी मावि यस अवस्थासम्म आइपुग्न सफल भएको छ। त्यस्तै गरी यस विद्यालयका पूर्व यस विद्यालयका ढकालका परिवारजनहरूलाई यो मरणोपरान्त सम्मान ग्रहण गरिदिनु हुनको लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु परिवारजनहरू। त्यस्तै गरेर सम्मानकै क्रममा भरतपुर महानगरपालिका 27 निवासी भौतिक र शैक्षिक उन्नयनको उच्च मूल्याङ्कन गर्दै सम्मानको कार्यक्रम रहेकोले सम्मान पत्र ग्रहणको लागि म यस मञ्चमा विशेष यहाँले पूर्व शिक्षकको रूपमा यस विद्यालयमा पुर्याउनु भएको शैक्षिक र भौतिक उन्नयनको मूल्याङ्कन गर्दै हरिप्रसाद सापकोटा विगतमा शिक्षकको रूपमा पुर्याउनु, त्यस्तै गरेर उहाँले यस विद्यालयमा पूर्व शिक्षकको रूपमा शैक्षिक र भौतिक उन्नयनको क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गर्ने कार्यक्रम रहेकोले उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि म विशेष अनुरोध गर्ने ज्यूको पूजनीय पितालाई मैले यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म मञ्चमा बोलाउन चाहन्छु। त्यस्तै गरेर मेरो हातमा छ भरतपुर महानगरपालिका 27 निवासी यस विद्यालय मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी अर्को सम्मान पत्र रहेको छ भरतपुर महानगरपालिका 26 निवासी श्री अम्बिका प्रसाद ढकालज्यू प्रसाद सुवेदी भरतपुर महानगरपालिका 26 निवासी उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणका लागि मञ्चमा अनुरोध गर्न चाहन्छु। भरतपुर 27 निवासी श्री विष्णुबहादुर छेत्री उहाँलाई पनि यो सम्मान पत्र ग्रहणका लागि मञ्च यस जानकी मावि मेघौलीको उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। पूर्व शिक्षक हुनुहुन्छ, उहाँलाई पनि यो सम्मान पत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मेरो हातमा अर्को ग्रहणको लागि म क्षमा चाहन्छु। पूर्व लेखापाल उहाँलाई पनि यस सम्मान पत्र ग्रहणको लागि मञ्चमा नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरी हाल कास्की पोखरा निवासी हुनुहुन्छ श्री प्रमिला जोशीज्यू ज्यूले यस विद्यालयको शिक्षकको रूपमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँ सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाल नवलपुर डन्डा निवासी सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। भरतपुर महानगरपालिका 27 देवकुमार बसेलज्यू पूर्व शिक्षक हुनुहुन्छ, उहाँलाई पनि यस सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। निवासी श्री मोहन गिरीज्यूलाई पनि पूर्व शिक्षकको रूपमा यो सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी 18 निवासी श्री भीमबहादुर भण्डारी हुनुहुन्छ, पूर्व शिक्षक, उहाँलाई पनि यो सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा म उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाल स्वर्ण महोत्सव समारोह 2075को संयोजक पनि रहनुभएको छ श्री भीमकुमार श्रेष्ठज्यूलाई पनि मैले पूर्व शिक्षक, त्यस्तै गरी भरतर श्री पदम प्रसाद काफ्लेज्यू आमन्त्रण गर्न चाहन्छु। यदि उहाँ उपस्थित हुनुभएको छैन भने उहाँको बुवालाई यस सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयको शैक्षिक प्रगतिका निम्ति लामो समयसम्म सेवा गर्नुभयो, उहाँहरूको उच्च सम्मान गर्दै आज हामी उहाँहरूको सम्मानको निम्ति यस विद्यालयमा जुटिरहेका छौँ। र त्यस्तै गरी उपशिक्षक पालिका 27 निवासी हुनुहुन्छ पूर्व शिक्षक श्री रामबहादुर भण्डारीज्यू, प्रसाद चौधरीज्यू यस विद्यालयको पूर्व शिक्षक, उहाँलाई पनि यो सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा म नम्र निवेदन गर्न चाहन्छु। सम्मानकै क्रममा भरतपुर महानगरपालिका 27 निवासी नन्द सुवेदीज्यू, जसले यस विद्यालयको शैक्षिक र भौतिक उन्नयनका निम्ति पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गर्ने कार्यक्रम रहेकाले उहाँलाई पनि यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध रहेको हुँदाखेरि सम्पूर्ण सम्मानित पूर्व शिक्षकहरूलाई धैर्य धारण गरी म हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी सम्मानका लागि स्वर्गीय फुलबहादुर लामाज्यूको परिवारजनलाई यो मरणोपरान्त सम्मान ग्रहणको लागि यस मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। विद्यालयका पूर्व शिक्षक सुरेन्द्र विकज्यूलाई पनि म सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। नारीलाई पनि म सम्मान पत्र ग्रहणका लागि यस मञ्चमा आइदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। पूर्व शिक्षक हुनुहुन्छ, उहाँलाई पनि म यो सम्मान पत्र ग्रहणका लागि विशेष अनुरोध गर्न चाहन्छु। होमनाथ भण्डारी पूर्व शिक्षक हुनुहुन्छ, पूर्व शिक्षक। आसन ग्रहणको कार्यक्रमलाई क्यान्सर पीडित भएर एउटा खुट्टा गुमाउन पुग्नुभयो। उहाँको यो बेजोड साङ्गीतिक प्रस्तुति नृत्य छ, त्यसलाई सबैजनाले अवलोकन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण हाम्रा फेरि यहाँहरू मध्येबाट एक दुईजनाले छोटो मन्तव्य राख्ने कार्यक्रम पनि छ। अहिलेलाई यो सांस्कृतिक प्रस्तुति।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, गाउँको लगाउँछन् बतासैले मलाई। म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो, जवानीको रापले हो कि लाली चढ्दैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। चरी बनी आकाशमा उड उड लाग्छ, चरी बनी आकाशमा उड उड लाग्छ, गाउँघरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे, हो, म त गाउँकी गोरी रे, हो, म त गाउँकै राम्री रे।
सम्मानित सम्पूर्ण सबैलाई मैले यस विद्यालयको पुस्तकालय कक्षा भएको छ, त्यसको लागि पनि सम्पूर्ण उपस्थित अभिभावकहरूलाई तालीले स्वागत गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। दोसल्ला ओढाएर यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भरतपुर महानगरपालिका 26 निवासी यस विद्यालयका पूर्व शिक्षक श्यामानन्द सुवेदीज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि विशेष अनुरोध गर्न चाहन्छु। उहाँका छोरा यसै विद्यालयका सहायक प्रधानाध्यापक।
नमस्ते। नाच्नुपर्छ, हुन्छ? म सानो सानो बहिनीहरू नाच्ने गीत पनि गाउँछु। मलाई आँखैको पारेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाइ। मलाई दुई चुल्ठी बाटेर फुल लाउन मन पर्छ, टिपिदेऊ न साइला दाइ। यस्तै यस्तै गीत पनि गाउँछु। यङ ठिटाहरूले नाच्ने खालको गीत पनि म गाउँछु, सबै खालको गीत गाउँछु समय मिलेसम्म। यति बेला भने पुल्यो बाबरी। म त नि आउनुपर्छ, नाच्नुहुन्छ? ताली है आमाहरूले।
धन्यवाद। यति बेला भने म अलि नाच्ने खालको गीत गाउँछु। आन्टीहरू भर्खर नाच्न आउनुभएको छ। म तलै आएर
चञ्चले भयो मेरो यो मन। कान्छी चञ्चले भयो मोहनी रहेछ आँखैमा।
डम्बरबहादुर श्रेष्ठले यस विद्यालयको स्थापनाकालदेखि उहाँ जीवित रहेको अवस्थासम्म निरन्तर अहोरात्र विभिन्न कार्य समितिमा रही लामो समयसम्म यस विद्यालय भौतिक एवं आर्थिक रूपले सहयोग गर्नुका साथै कार्यहरूमा जुट्नुभएको यहाँहरूलाई विगतै छ। यसभन्दा अगाडि पनि हाम्रो परिवारले यस विद्यालयमा एक कोठा निर्माण गरिसकेको छ, जुन अहिले बनिरहेको छ। आज यस विद्यालयको 50औँ वर्ष पुरा गरेर स्वर्ण महोत्सवको अवसरमा विद्यालय परिवारले हामीलाई आमन्त्रण गर्नुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। भविष्यमा यस विद्यालयलाई निरन्तर रूपमा सहयोग गर्ने बाचा गर्दै हाललाई 10,01,111 रुपियाँ सहयोग गर्ने घोषणा गर्दै स्वर्गीय बुबाको अर्धगतिको शालिग निर्माण हामीले गर्नेछौँ अनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छौँ। र यो अर्धकट्ट यो शालिगलाई पनि 8-10 लाख रुपियाँ चाहिन्छ र यसको पनि हामीले बनाउने जिम्मा लिइरहेका छौँ। यसको लागि किनभनेदेखि हाम्रो बुवा निरन्तर यो स्कुलमा लागेको हुनाले जति माया बुवालाई छ त्यति माया हामीलाई पनि छ स्कुलमा र निरन्तर हामीले सहयोग पनि गर्ने बाचा गर्दै आजलाई बिदा हुन्छ। हस् त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि र उहाँले गर्नुभएको सहयोगप्रति सबैले जोरदार तालीका सहित सम्मान प्रकट व्यक्त गरिदिनु हुन हार्दिक धन्यवाद, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयमा कार्यरत पूर्व शिक्षक श्री शिवका सम्पूर्ण परिवारजनहरूप्रतिको सहयोगको।
आदरणीय स्वर्गीय बुवा डम्बरबहादुर श्रेष्ठज्यूको परिवारबाट यो विद्यालयलाई प्राप्त भएको यो नगेन्द्र दाई मेरो टिचर पनि हुनुहुन्छ, 2-3 महिना मलाई पढाउनु भयो। अस्ति पहिलो भेटमा भन्नुभएको छ, अरू पनि त्यस्तो केही सरसहयोग विद्यालयलाई चाहियो भने हामीलाई सम्झाउनु भयो हुन्छ सर भन्नुभएको छ। एकचोटि जोरदार तालीले स्वागत गरिदिनुहोस् त।
म अनुरोध गर्न चाहन्छु सम्मान पत्र प्रदान गरिदिनु हुन।
स्वर्ण हिरक औ महोत्सव, स्वर्ण हिरक औ सहस्राब्दी मनाउँछौँ, सहस्राब्दी मनाउँछौँ। विश्वविद्यालय साँच्चै जानकी नै बनाउँछौँ। उन्नति यसको गर्दै मेघौली अघि बढ्दछ। आजैको दिनमा अहिले प्रतिज्ञा दृढ गर्दछ, आजैको दिनमा अहिले प्रतिज्ञा दृढ गर्दछ। यसलाई विश्वविद्यालय बनाउनतिर हामी अग्रसर रहौँ भन्ने यो उत्प्रेरणा जगाउने खालको चाहिँ कुरा हो। मेरो यो समय सन्दर्भ कविता आजको वर्तमान सन्दर्भलाई कोट्याएको छु। खेल मैदान भो देश, खेल मैदान भो देश, खेल्दैछन् खेल नायक, पुर्खाको कीर्ति नै पुरै जलिसकेछ सायद। खेलमा झेल भो धेर, खेलाडी झेली दल्ली, शक्तिकै बलमा खेल्छन् ठिक बेठिक कुल्ची, शक्तिकै बलमा खेल्छन् ठिक बेठिक कुल्ची। शिक्षा स्वास्थ्य सबै ठाउँ हाम्राले भरिँदै गयो, शिक्षा स्वास्थ्य सबै ठाउँ हाम्राले भरिँदै गयो, गुणको मूल्य नै छैन, राम्रा उपेक्षितै भए। सुन आतङ्कको नायक, सुन आतङ्कको नायक, खै कता पो छ तस्कर, काला बजारिया मात्र यत्र तत्र छ लस्कर, बलियाको बढेकै छ निउखा झन्झरे तल, बलियाको बढेकै छ निउखा झन्झरे तल, के नयाँ नेपाल यही हो, म परेको छु अलमल। 3 वर्षै बितिसक्दा भूकम्प मारका जन, 3 वर्षै बितिसक्दा भूकम्प मारका जन, तातो चिसो जति आवोस् खुल्ला आकाशमै छन्, खुल्ला आकाशमै छन्। बस्तीमा छैन बारुण यन्त्र कहीँ, नाइके मन्त्रमुग्धै छन् विलासी गाडी किन्नमै, नाइके मन्त्रमुग्धै छन् विलासी गाडी किन्नमै। स्वावलम्बीपना हाम्रो राष्ट्रबाटै भगाइयो।
यो जानकी माध्यमिक विद्यालयको स्वर्ण जन्मोत्सव समारोहको आज तेस्रो दिनको कार्यक्रमको प्रमुख अतिथिज्यू, सभापतिज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, निवृत्त शिक्षकहरू, सम्पूर्ण शिक्षक साथीहरू, सबभन्दा पहिले त म यो विद्यालयको अत्यन्त सङ्कटकालमा बालकुमारी माध्यमिक विद्यालयमा बिहान पढाउने र बेलुका यहाँ आएर पढाउने, शुक्रबार र फेरि शनिबार बिहान यहाँ पढाएर फेरि शनिबार बेलुका लगेर बालकुमारी स्कुलमा धान्ने किसिमले मैले केही समय यहाँ पढाउने मौका पाएको हुनाले त्यो अवसर मलाई यो विद्यालयका पूर्व प्राध्यापक चन्द्ररत्न सुवेदीले दिनुभएको थियो। म यहाँ बस्दा यो हाम्रो बसेल परिवारहरूसँग, उहाँहरूसँग बसेर, हाम्रो जङ्गबहादुर बसेलको घरमा उहाँका छोराछोरीहरूसँग सँगै बसेर यहाँ सँगै आएर हामी नियमित शिक्षकहरू जुन यहाँ अहिले करिब 100 जना, 130-35 जनाको दरले हामी यहाँबाट शिक्षक कर्मचारी नियुक्त भएका रहेछौँ। ती शिक्षकहरूको आज जति भेला भयौँ, त्यो भेला भएको साथीहरूको उपस्थितिमा हामीले यो विद्यालयलाई हामीले यहाँबाट केही न केही सेवा गरेर गयौँ, अहिले निवृत्त भएका छौँ, अन्त काम गर्दैछौँ। त्यसैले हामीले पनि यसलाई केही गर्न पाए हुन्थ्यो भन्ने किसिमको हामीलाई लालसा भयो। हुन त 2 लाखभन्दा बढी रकम सङ्कलन गरेर विद्यालयलाई आवश्यक पर्ने कुनै भौतिक निर्माण गर्ने कुरामा हाम्रो सहयोग पुगोस् भन्ने कुरा हाम्रो अपेक्षा छ। त्यसैले यो कुरा विद्यालयको मार्फत यहाँ सबैलाई जानकारी दिँदै सम्पूर्ण पूर्व शिक्षकहरूलाई यसमा सहभागी भइदिन पनि म यहीँबाट अनुरोध गर्दै, म पूर्व शिक्षकको पनि जिल्लाको अध्यक्ष भएको हुनाले यो कुरा म यहाँहरूलाई राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आदरणीय दाजु, स्वर्गीय बुवा डम्बरबहादुर श्रेष्ठ बुवाको छोरा, जो मेरो बुवाको पनि बागलुङदेखिकै साथी र यहाँ आएपछि म पनि गौलीमा पढाउँदै आइरहेको अवस्थामा उहाँहरूको परिवारबाट मैले धेरै सद्भाव र सहयोग पाएको थिएँ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै यो अवसर दिनुभएकोमा पुनः धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण रूपले सफल भइसकेको छ। पूर्ण अघि नै हाम्रो अध्यक्षले भनिसक्नुभयो, केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही बोल रकम आज सङ्कलन गरेको छौँ। विद्यालयले आफ्नो आवश्यकता अनुसार काम गरोस्, त्यसमा पुग नपुग भएमा हामी फेरि पनि सम्पर्कमा छौँ र सहयोग गर्न तयार छौँ भन्दै।
को गाउँ त चिने घर चिन्नै सकिन, ओल्लो हो कि पल्लो। सुन्नु भएको छ? ए बोलाउन त बोलायो मायाले मलाई हो कि कसलाई। हे जिम्मलबाको आँगनीमा हे नारायण पूजा मेघौली देशैमा। Thank you. हिँडे सानो ख्याल गरी काँडा बिज्लन्ती कोमल पाउभरि नजाऊ है पँधेरीमा। छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। भुल्नै भयो धौ ए आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरम निष्ठुरी मुटुभित्र छौ। मुटुभित्र बसेको माया बगाउन सकिँदैन। आँखामा बसे भए पो आँखा आँसुले बगाउने, तर मुटुभित्रै बसेपछि त कसरी बगाउने? न रोएर जान्छ न कराएर जान्छ। मुटुको याद त्यस्तो हुन्छ। मायाको हातबाट भेट खान पाएको मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातै। मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। भयो कहिले बुझ्नु आउने कति बस्यौ मेघौलीमा। 1, 2, 3। हुन्छ। जुन कोलीमा पानी छैन त्यही कोलीमा पोते, आफ्नो पहिलाई बासी मकै गाँठो पहिलाई रोटी, कुन परेरै हो कि? हे मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। सबैजना प्लिज आउनुहोस्। यो समय म फेरि भोलि आउँदिनँ, आएको बेलामा रमाइलो गर्नु सबैजना। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, एक्लै जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन। ए बरै ए सालको पातको टपरी हो नि, हे बरै नहुने सालको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हाल्दैको। ए सालको पातको टपरी हो नि, हे बरै नहुने सालको, ए तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हाल्दैको। पछाडि पुगेन है सबैजना। भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, एक्लै जान्छौ सानो तिमीले पिरतीमा भइन, पिरतीमा भइन। ए बरै ए सालको बाटो टपरी हो नि, हे बरै नहुने टपरी हो नि, हे बरै नहुने सालको। हिरपाखामा चिउरी पाक्यो चारी खायो गाउँ।
म गाइदिन्छु।
झाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा
भिरपाखामा चुरी पाक्यो चरी खायो गाउँदै, भिरपाखामा चुरी पाक्यो चरी खायो गाउँदै। ए, कसले खान फुक्यो तिमीलाई भेट्न आउँदा आउँदै, भेट्न आउँदा आउँदै। ए, ए, सालको पातको टपरी हुने, नहुने पछि हल्लै।
पछि हल्लै।
बस्ने जति सबैले ताली बजाउनुहोस् न, कति रमाइलो हुन्छ। हात पनि ताक्छ, मिलायो भने गाह्रो हुन्छ है हात।
Thank you. उक्त प्रसारण कार्यक्रम हेर्न नछुटाउनुहोला र सम्पूर्ण अभिभावकज्यूहरू, यसपछि फेरि हाम्रो दोहोरी कार्यक्रम पनि रहेको छ। त्यस कारणले गर्दा सबैलाई धैर्यवान भएर बसिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु। सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू, दोहोरी कार्यक्रम पनि रहेको हुँदाखेरि उक्त कार्यक्रम र दोहोरीको लागि कलाकार मित्रहरू कुलेन्द्र विश्वकर्मा र सपना घरती मगरलाई मैले
फुलबारी टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधि अम्बिका भट्टराई, त्यस्तै गरी विमता अधिकारी र सरस्वती अर्यालज्यू पार्टिसिपेन्ट भएर खेल्नु भएको थियो। हामी हार्दिक अनुरोध गर्दछौँ। स्थान ओगट्नुहुने कालिका टोल विकास समिति थियो। म यो टोल विकास समितिको अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि म हार्दिक आमन्त्रण गर्दछु। छिटोभन्दा छिटो स्टेजमा आइदिनु भई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। सत्यदेवी सुवेदी, त्यस्तै गरी राधाकृष्ण भुसाल, त्यस्तै गरी पुण्यराम भट्टराईज्यू सहभागी भएर आफ्नो टोललाई तृतीय स्थान बनाउन सफल बनाउनु भएको थियो। त्यस्तै गरी अन्य टोलहरूलाई पनि म क्रमशः बोलाउन चाहन्छु। शिवालय टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यस्तै गरी मेघौली टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, सद्भाव टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यस्तै गरी तेलौली पुलचोक टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधिज्यू, त्यस्तै गरी कालिका टोल विकास समिति जो तृतीय स्थान ओगटेको थियो, म यो टोलका प्रतिनिधिज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।